एक हल गोरु अनिवार्य पाल्ने फुङलिङ नगरपालिका 6 बेजम्बुका राजेन्द्र नेपालले एक वर्ष यता खेत जोत्ने मेसिनको प्रयोग गर्न थाल्नु भएको छ। अलैँची जोनको कार्यालयबाट अनुदानमा ल्याएको यही हलोले उहाँको मात्र नभएर गाउँघरका 3-4 घरको खेती उतार्न थालेको छ। गोरुले जोतेपछि काँटा लगाएर मान्छेले छेउकुना खन्नु पर्थ्यो, तर मेसिन लगाएपछि त्यो झन्झट पनि नहुने भएकाले अहिले यसको उपयोग बढेको किसान बताउँछन्।
गोरुभन्दा यो धेरै राम्रो रहेछ, सजिलो हुँदो रहेछ। एउटा सुर्को जोत्नु परे पनि भयो, मिलो, यसले राम्रो काम हुँदो रहेछ। उत्पादन अब कृषकलाई सजिलो हुँदो रहेछ।
गोरुभन्दा अब अलिअलि सजिलो हुन्छ। गोरु भए हुँदा अब घाँस काटेर घस्याउनै पर्थ्यो, यसलाई चाहिँ अब तेलले घस्याउनु पर्ने।
किसानको मागलाई सम्बोधन गर्न स्थानीय सरकार र कृषिसँग सम्बन्धित सङ्घ संस्थाले पनि अनुदानको हलो बाँड्ने गरेका छन्।
अहिले हामीले किसानहरूका लागि कृषि यन्त्रीकरणमा विशेष गरी मिनी टिलरहरू यो हाम्रो खेतबारी जोत्नकै लागि प्रयोग गरिराखेका छ। अहिले अधिकांश किसानहरूको माग पनि बढीभन्दा बढी छ र अहिले के देखियो भन्दाखेरि यो बिचमा झन् साह्रो हाम्रो बिचमा यो कृषि अथवा पशुमा लम्की सिङको रोग आइसके पछाडि जब गोरु बिरामी भए त्यस पछाडिदेखि चाहिँ अहिले अत्याधिक धेरै माग आएको छ किसानहरूको र सरदर काम गर्न सजिलो र छिटो पनि हुने कारणले गर्दाखेरि उहाँहरूको माग छ।
पहाडको ढुङ्गा माटोलाई जोगाएर जोत्न सके टिकाउ पनि हुने र उपयोगी पनि बन्ने बुझाइ किसानको छ। तर गोरु पाल्दा गोठे मल पनि हुने र पशुपालनमा पनि ध्यान पुग्ने हुन्थ्यो भने अहिलेको प्रविधिले तेलको पैसा विदेश गएको र रासायनिक मलमा निर्भरता बढ्दै गएको किसान बताउँछन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।